नेपालमा रेबिज संक्रमित कुकुरको टोकाइका कारण वर्षेनी 100 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्, जबकि सानो सतर्कता मात्र अपनाउने हो भने यस रोगबाट बच्न सकिन्छ। सरकारले एन्टी रेबिज भ्याक्सिन निशुल्क वितरण गरे पनि स्वास्थ्य शिक्षाको अभावका कारण अझ पनि धेरै मानवीय क्षति भइरहेको छ।
टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार महिनाको 3000 जना कुकुरको टोकाइका कारण उपचार गराउन आउँछन्। अधिकांशलाई निको हुन्छ, तर ढिलो अस्पताल आएका कारण कतिपयले भने ज्यानै गुमाउनुपर्छ। यस अस्पतालमा मात्रै ढिलो उपचार गराउन आएका कारण वार्षिक 20 जनासम्मले ज्यान गुमाउँछन्। यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभरिमा वार्षिक 100 जना रेबिजका कारण ज्यान गुमाउँछन्। तर सबै अस्पताल वा गाउँघरमै हुने मृत्युको एकीकृत लगत नहुने भएकाले यो सङ्ख्या अझै धेरै हुन सक्ने सरकारी अधिकारी बताउँछन्।
जहिलेसम्म यसलाई हामीले नोटिफाएबल गर्दैनौँ तहिलेसम्म हामीसँग इन्फर्मेसन हुँदैन। अघि मैले एडिसिडीको डाटा भने 100 जति हुन्छन् भने जति भनेको छ एकिन छैन हामीसँग डाटा, किन भन्दाखेरि नोटिफाएबल छैन। नोटिफाएबल हो भने उति बेलै तपाईँको हाम्रो सिस्टममा रिपोर्ट आउँछ। जब रिपोर्ट आउँछ तपाईँले डाटा राख्नु पऱ्यो, एक्सन लिनु हुने भयो, त्यो हटस्पट भयो, त्यो एरियामा आउटब्रेक हुँदो रहेछ भन्ने थाहा भयो र हाम्रो रोकथामका जति पनि कार्यक्रमहरू सञ्चालन गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ कुनै पनि जनावरको टोकाइलाई नेग्लेक्ट नगरौँ, होइन, तुरुन्त स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह अनुसार उपचार चाहियो उपचार लिइहालौँ।
सरकारले रेबिजको खोप खरिदका लागि मात्र वार्षिक 12 करोड रुपियाँसम्म खर्च गर्छ र सरकारी अस्पतालमा निशुल्क खोप दिइन्छ। तर बिरामीले पर्याप्त सूचना नपाउने र जनचेतनाको अभावका कारण समस्या कम हुन सकेको छैन।
स्वास्थ्यकर्मीले रेबिज विरुद्ध खोप एउटा लगाइदियो सिधै टेकु जाऊ भन्छ, त्यसको मतलब चाहिँ धेरै त्यो बारेमा जानकारी नहुन पनि सक्छ भन्ने मलाई लाग्छ, होइन? र कस्तो कस्तो परिस्थिति र कस्तो स्थितिमा हामीले दिनै पर्ने हो र नदिनु पर्ने भन्ने कुरा यो अलिकति हेपिएको रोग पनि भएको, नेग्लेक्टेड डिजिज भन्छ यसलाई, यो हेपिएको हेलचेक्रा गरेको रोग भएको हुनाले र स्वयं जो टोकाइ खाएका छन्, जो घाइते हुनुहुन्छ, उहाँहरूले स्वयं यसलाई हेलचेक्राइ गर्दाखेरि चाहिँ यो समस्या चाहिँ बल्झिरहेको देखिन्छ।
सरकारले दिगो विकास लक्ष्य अन्तर्गत आउँदो 10 वर्षभित्र रेबिज पूर्ण रूपमा उन्मूलन गरिसक्नुपर्नेछ। तर सरकारले खोप निशुल्क दिने गरेको भए पनि स्वास्थ्य शिक्षा र आम नागरिकको सहज पहुँचप्रति व्यवस्था गर्दा ज्यान गुमाउनै नपर्ने कारणबाट ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।